प्रदेश विशेषमा आज हामीसँग हुनेछन् महोत्तरीको बर्दिवासमा सातै प्रदेशका भौतिक पूर्वाधार मन्त्रीको भेला, साझा धारणा बनाउने विषयमा छलफल। कञ्चनपुरको मझगाउँ विमानस्थल पुनः सञ्चालन गर्ने तयारी, सेनाको असहयोगले रनवे निर्माणमा ढिलाइ। जन्म, मृत्यु, बसाइसराई, विवाह जस्ता घटना समयमै दर्ता गर्नुपर्ने बारे नागरिक अनभिज्ञ मधेसमा चेतनामूलक अभियान। र मुक्तिको 16 वर्षमा पनि हलियाको सामाजिक र आर्थिक अवस्थामा भएन सुधार, जीवन कष्टकर बनेको गुनासो। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक झापाको बाहुन डागीमा हात्ती मैत्री सामुदायिक होमस्टेको प्रचार प्रसार नपुगेको लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। बुद्ध जन्मस्थल लुम्बिनीमा चौथो एसिया बौद्ध सांस्कृतिक महोत्सव सम्पन्न भएको छ। दक्षिण एसियामा शान्ति, सद्भाव, करुणा, मैत्री भावको विकास गर्ने उद्देश्यले आयोजित 3 दिने महोत्सवमा 10 मुलुकका 200 भन्दा बढी विदेशी भिक्षु, भिक्षुणी, लामा, उपासक, उपासिका र बौद्ध विद्वान सहभागी थिए। चाइनिज कल्चरल प्रमोसन सोसाइटीको सहयोगमा लुम्बिनी विकास कोष र सारीपुत्र फाउन्डेसनद्वारा आयोजित महोत्सवमा छलफल, कार्यपत्र प्रस्तुति गरिएको थियो। त्यस्तै चिनिया तस्बिर र चित्रकला प्रदर्शनी तथा बुद्धको जीवनीमा आधारित क्यानभास प्रदर्शन गरिएको थियो। यसअघि उक्त महोत्सव कम्बोडिया, श्रीलङ्का र थाइल्यान्डमा गरिएको थियो। गोर्खाको शहीद लखन गाउँपालिका पूर्ण खोप तालिका घोषणा भएको छ। गाउँपालिकाको सबै वडा पूर्ण खोप घोषणा भएसँगै जिल्ला खोप समन्वय समितिले शहीद लखन गाउँपालिकालाई पूर्ण खोप पालिका घोषणा गरिएको हो। गाउँपालिकामा 16 देखि 23 महिनासम्मका 136 बाल बालिकाहरूले पूर्ण खोप लगाएको र 15 महिनाभित्रका 247 बालबालिकाहरूले नियमित रूपमा खोप सेवा लिइरहेको गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख वीरेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। शिक्षक महासंघको आन्दोलनका क्रममा भएको प्रहरी दमनको विरोधमा झापाका शिक्षकहरूले बिर्ता मोडमा प्रदर्शन गरेका छन्। नेपाल शिक्षक महासंघ बिर्तामोड नगर समितिको अगुवाईमा भएको प्रदर्शनमा बिर्तामोड सहित आसपासका विद्यालयमा कार्यरत शिक्षकहरू सहभागी थिए। शिक्षक कुट्न पाइँदैन, प्रहरी दमन मुर्दाबाद, नयाँ शिक्षा ऐन लागू गर जस्ता नारा लगाउँदै बिर्तामोड बजार परिक्रमा गरेका शिक्षकहरूले मुक्ति चोकमा कोड सभा पनि आयोजना गरेका थिए। हामीसँग बाँकी नै छन्। झापाको बाहुडागीमा हात्ती मैत्री सामुदायिक होमस्टेको प्रचार प्रसार पुगेन, पर्यटन प्रवर्धनका कार्यक्रम गर्न सरकारलाई आग्रह। र जन्म, मृत्यु, बसाइसराई, विवाह जस्ता घटना समयमै दर्ता गर्नुपर्ने बारे नागरिक अनभिज्ञ मधेसमा चेतनामूलक अभियान।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा स्वागत छ। सातै प्रदेशका भौतिक पूर्वाधार मन्त्रीहरूले विकास निर्माणका लागि साझा धारणा बनाउने विषयमा छलफल गरेका छन्। महोत्तरीको बर्दिवासमा भेला भएका उनीहरूले प्रदेशका विकासका अभ्यासहरू, सम्भावना र चुनौतीका विषयमा अनुभव आदान प्रदान गर्दै साझा धारणा बनाउने बारे छलफल गरेका हुन्। मध्य प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयको आयोजनामा भएको कार्यक्रममा प्रदेशको भौतिक विकासका लागि महत्त्वपूर्ण सिकाइ भएको मन्त्रीहरूको प्रतिक्रिया छ। सङ्घीय भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री देवेन्द्र दाहालले यस किसिमका कार्यक्रमले विकासका सवालहरूमा साझा धारणा बनाउन र विकासप्रतिको दृष्टिकोणलाई अगाडि बढाउन मद्दत पुग्ने बताउनुभयो।
विकासको अवधारणालाई सामूहिक रूपमा अगाडि बढाउनका लागि र साझा सवालहरूमा कसरी जाने भनेर धारणा बनाउनका लागि र अब सङ्घ, प्रदेश र स्थानीय तहका अधिकारका क्षेत्रहरूलाई पनि आत्मसात गर्नका लागि यसले मद्दत गर्छ।
यसले समुच्च देशलाई नै एउटा सन्देश दिने कार्यक्रम हो। यसको महत्त्वपूर्ण उपलब्धि भनेको। अर्को कुरा के छ भन्दाखेरि हामीले कसरी काम गर्दाखेरि चाहिँ यो देशलाई, यो राष्ट्रलाई समृद्ध बनाउन सक्छौँ भन्ने कुरा पनि यो प्रदेश प्रदेश बिचको एउटा यो आजको अन्तर्क्रिया कार्यक्रमले त्यो एउटा सन्देश दिएको छ।
बजेट ल्याउने विषयमा एकरूपता हुन्छ, बजेट खर्च गर्ने प्रक्रियामा एकरूपता हुन्छ।
मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले संघीयतापछि विभिन्न प्रदेश तथा स्थानीय तह हुँदै देशभरि नै विकासको लहर आएको दावी गर्नुभयो।
खास गरी हेर्नुहोस्, देशव्यापीमा संघीयतामाथि जुन प्रहार भइरहेछ त्यो संघीयतामाथि प्रहारमा चाहिँ यो एउटा राम्रो पहल हो कि अब चारैतिरबाट चाहिँ राम्रा राम्रा प्र्याक्टिसहरू कामहरू जुन भइरहेछ त्यो राम्रा प्र्याक्टिसहरू काम चाहिँ अब मान्छे पब्लिकसम्म जाने भयो, कहाँ कुन प्रदेशमा के छ, त्यहाँ के काम राम्रा भइरहेछ त्यसलाई सिक्ने मौका पनि पाइयो र त्यो सिके पछाडि आफ्नो ठाउँमा इम्प्लिमेन्टेसन गर्न पनि पाइन्छ। त्यो चाहिँ यो पोजिटिभ लिनु पर्यो।
सातै प्रदेशका मन्त्रीहरूको भेलाले बर्दिवास घोषणापत्र 2082 समेत सार्वजनिक गरेका हुन्। कञ्चनपुरको मझगाउँ विमानस्थल पुनः निर्माणको काम भइरहेको छ, तर नेपाली सेनाको सहयोग नहुँदा निर्माणमा ढिलाइ भइरहेको छ। त्यसो त गृहमन्त्री रमेश लेखकको निर्वाचन क्षेत्रभित्र रहेको यस विमानस्थल सञ्चालनका लागि सरकारी तदारुकता बढेको छ।
गत फागुन 2 गते काठमाडौँमा बसेको उच्चस्तरीय बैठकले कञ्चनपुरको मझगाउँ विमानस्थल तत्काल सञ्चालनका लागि कार्य अगाडि बढाउने सहमति गरेको थियो। गृहमन्त्री रमेश लेखकको पहलमा बसेको बैठकमा नेपाली सेनादेखि 4 मन्त्रालयसम्मका मन्त्री र सचिवहरूको उपस्थितिमा विमानस्थलको लागि आवश्यक जग्गा व्यवस्थापनदेखि रनवे निर्माणसम्मका विषयमा ठोस सहमति जुटेको थियो।
मैले नेपाली सेनासँग कुरो गर्दा ठ्याक्कै चिफ साहबको सुरुदेखि त्यही कुरा हो, डेभलपमेन्टको कुरा। यो के अरे एयरपोर्ट भनेको त सेनाको पनि हो नि, सेनालाई पनि चाहिने हो होइन, रोक्ने कामै छैन। फुटबल ग्राउन्ड गयो भने जवानहरूले खेल्नका लागि ग्राउन्ड चाहियो, that's all, clear cut कुरा हो, त्यसमा केही आपत्ति भएन। अब उसँग पर्यटनसँग कुरा गर्दा, क्यानसँग कुरा गर्दा सेनाले चाहिँ त आफ्नो फिल्डमा चाहिँ त हामीलाई काम गर्न जान दियो भने हामी त्यो बनाइदिन्छौँ भन्ने सेनाको कुरा, आइइआईको कुरा पनि बुझिगयो होइन। अब यो चाहिँ त काहीँ असहमति छ? छैन। यो तर समस्या के भयो भने यो टुक्राहरू जोडिएन के, आज जोडिदिनु पर्यो।
तर सहमतिको 2 महिना बितिसक्दा पनि यो रनवेमा अहिलेसम्म कुनै ठोस प्रगति भने देखिँदैन।
आदरणीय गृहमन्त्रीज्यूले 2082 वैशाख 1 गते टेस्ट फ्लाइट गर्नेछौँ भनेर उहाँको सचिवालयबाट नै प्रकाशित भएको कुरा छ। हामी निकै हर्षित भएका थियौँ। तर भ्यालेन्टाइन डेको दिनमा पाएको उपहार यो अप्रिलको महिना चलिरहेछ। मलाई लाग्छ हामी जनता कता कता अप्रिल फुल भयौँ। अब यो कसका कारणले भन्ने कुरा चाहिँ अहिलेसम्म हामीले भेउ पाउन सकेका छैनौँ।
गृहमन्त्री रमेश लेखकले भनेबमोजिम वैशाख 1 गते उडानको सम्भावना त टरिसकेको छ। नेपाली सेनाको भोगाधिकारमा रहेको 6 बिघा जग्गा, त्यहाँभित्र बनेका खेल मैदान र भवन स्थानान्तरणको समस्या समयमै समाधान गर्न सकियो भने निकट भविष्यमै परीक्षण उडान र केही वर्षमै नियमित उडान हुन सक्ने सम्भावना भने कायम नै छ।
रनवे तयार भएर यो अब्स्ट्याकलहरू हट्यो भने त तत्कालमा एउटा दुईटा फ्लाइट गर्न समस्या हुन्न।
रनवेको कालोपत्रे अन्तिम चरणमा पुगेको भने पनि हाल निर्माण स्थल सुनसान देखिन्छ। ठेकेदार कम्पनीले काम अघि बढाउन नपाएको गुनासो गर्दै उपकरणहरू जस्ताको तस्तै राखेको छ।
पोहोर साल र अहिलेमा केही त्यस्तो हजुरले पनि देख्नुभयो होला, त्यति नै हाम्रो 1300 बेस गर्दै थियो, त्यतिमै अड्किया छ।
विमानस्थल नागरिक उड्डयन प्राधिकरणको 50%, सुदूरपश्चिम प्रदेश सरकारको 25%, भीमदत्त नगरपालिकाको 15% र दोधारा चाँदनी नगरपालिकाको 10% गरी रु 45,66,24,000 रकम संयुक्त लगानीमा 3 वर्षभित्र सम्पन्न गर्ने योजना थियो। समयावधि सकिएर 1 वर्ष थपिएको छ। मझगाउँ विमानस्थल निर्माण सम्पन्न भएमा कञ्चनपुर र आसपासका जिल्लाका लागि यो पूर्वाधारको क्रान्तिकारी उपलब्धि बन्न सक्छ।
यहाँको के भन्छ जनताको जीवनस्तर उठाउने अनि आर्थिक रूपमा अलिकति सबल हुन सक्ने, टुरिज्मलाई पर्यटनलाई बढी भनौँ म्याक्सिमम् स्थान दिन सक्ने ठाउँमा यो एउटा पर्न सक्छ।
राजनीतिक घोषणाहरू कति प्रभावकारी छन् भन्ने प्रश्न फेरि उठेको छ। मझगाउँ विमानस्थल पुनः सञ्चालनका लागि सरकारी समन्वय र सहमति भए तापनि त्यसको कार्यान्वयनमा भइरहेको ढिलाइले यो विमानस्थल पनि अन्य अधुरा पूर्वाधार जस्तै अल्पत्र पर्ने पो हो कि भन्ने चिन्ता बढ्दै गएको छ। कान्तिपुर समाचारका लागि हरिश चन्द्र बाग, मझगाउँ विमानस्थल, कञ्चनपुर।
नेपालमा अझै पनि जन्म, मृत्यु, बसाइसराई, विवाह तथा सम्बन्ध विच्छेद जस्ता जीवनका महत्त्वपूर्ण घटनाहरूलाई कानुनले तोकेको समयभित्रै दर्ता गराउने परिपाटी बस्न सकेको छैन। शिक्षा तथा चेतना अभावका कारण तराई मधेसमा त झन यो समस्या चर्को छ। 35 दिनभित्र दर्ता गरिसक्नुपर्ने व्यक्तिगत घटनाहरू खाँचो पर्दा मात्रै दर्ता गराउन जाने प्रवृत्ति छ। त्यसैले मधेसमा सचेतनामूलक अभियान नै चलाउनु परेको छ।
यो हलमा जम्मा भएका व्यक्तित्वहरू मधेस प्रदेशका विभिन्न स्थानीय तहबाट आएका जनप्रतिनिधि र वडा सचिवहरू हुन्। राज्यले अपेक्षा गरे अनुसार जन्म, मृत्यु, बसाइसराई, विवाह तथा सम्बन्ध विच्छेद जस्ता घटनाहरू समयमै दर्ता हुन नसकेपछि राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागलाई सचेतनामूलक कार्यक्रम चलाउनु पर्ने अवस्था छ। नाटकको माध्यमबाट व्यक्तिगत घटना दर्ताको महत्त्वबारे जनप्रतिनिधिहरूलाई सचेत गराइएको छ।
20-30 वर्ष उसको चाहिँ धर्म गर्न गयो इन्डिया, त्यहीँ सायद मरिगयो, के भयो अहिलेसम्म आएको उसको मृत्यु दर्ता अहिलेसम्म बनेको छैन। त्यो देख्यो भने त मलाई त धेरै राम्रो लाग्यो कि म चाहिँ अहिले वार्ड अध्यक्षलाई पनि भने, वार्ड अध्यक्षजी सुनलियो, 2 नम्बरको वार्ड अध्यक्षमा छ यस्तो समस्या, वार्ड अध्यक्षजी अहिले सुनलियो जे यी जो बिहा मृत्यु दर्ता बनाबऽ पड़त आ ओकर सबके जे है से नागरिकता बना कऽ ओकर जे है से काज करऽ पड़त।
यो कार्यक्रमले अझै स्पष्ट गरिदिया छ के छ नीति नियम कानुन प्रक्रिया।
व्यक्तिले कानुनी पहिचान प्राप्त गर्न तथा राज्यबाट पाउने सेवा सुविधाको लागि पहिलो कागजात नै व्यक्तिगत घटना दर्ता प्रमाणपत्र हो। मधेस प्रदेशको राजधानी जनकपुर धाममा घटना दर्तामा रहेको जटिलता तथा अस्पष्टतालाई समाधान गर्ने उपाय सहितको नाटक प्रदर्शन गरियो।
कुन परिस्थितिमा कसरी सम्झाउनु पर्छ, बुझाउनु पर्छ, कहाँ, त्यो एकदम राम्रो भएको छ।
जन्मदेखि मृत्युसम्म अनिवार्य रूपमा पञ्जीकरण गर्ने कानुनी दायित्व र अधिकारलाई स्थापित गर्न राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले प्रत्येक वर्ष वैशाखको पहिलो सातालाई व्यक्तिगत घटना दर्ता सप्ताहको रूपमा मनाउने गर्छ। यस वर्ष पनि विभागले मधेस प्रदेश र कोशी प्रदेशमा साताव्यापी अभियान चलाएको छ।
कानुनी जटिलताले गर्दा घटना दर्ता हुन सकेको छैन। कतिपय अब घटना दर्ता नभएर पीडित भएका नागरिकहरू विभागसम्म पनि आउने गरेका छन्। त्यसमा अब हामी राज्यले चाहिँ अब हाम्रो विभाग मार्फत क्षमता अभिवृद्धि गर्नु पर्यो, वडा सचिवज्यूहरूलाई चाहिँ तालिम दिनु पर्यो।
जन्म दर्ता नहुँदा बालबालिकाको विद्यालय भर्नामा समस्या भोग्ने वा ब्याङ्कमा खाता खोल्न नसक्ने अभिभावक छन्। त्यस्तै बहुविवाह गरेको श्रीमानको मृत्यु भएपछि मृत्यु दर्ता बनाउन दुईजना श्रीमतीले भोग्नु परेको कानुनी जटिलता पनि छन्। यस्तै समस्यालाई प्रतिबिम्बित गर्दै नाटकको माध्यमबाट जनचेतना जगाइएको छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। हलियाहरूले मुक्ति पाएको 16 वर्ष पुग्ने लाग्यो। सुदूरपश्चिम र कर्णाली प्रदेशमा रहेको 16,000 भन्दा बढी हलियाले स्वतन्त्रता पाए पनि सामाजिक र आर्थिक अवस्थामा भने सुधार हुन सकेको छैन। सरकारले 2065 साल भदौ 21 गते हलिया मुक्ति घोषणा गरेको थियो। उचित व्यवस्थापन नहुँदा कष्टकर जीवन जिउन बाध्य भएको डडेलधुराका मुक्त हलियाको गुनासो छ।
म अहिले अमरगढी नगरपालिका वडा नम्बर 10 मा रहेको मुक्त हलियाको बस्तीमा आइपुगेको छु। सरकारले 2065 साल भाद्र महिनामा मुक्त हलिया घोषणा गरेपछि यो समुदायका धेरै व्यक्तिहरू मुक्त भएका थिए।
हलिया मुक्तिबाट यति हामी अगाडि बढेका छौँ। हामीलाई धेरै कुरा सिकाएको छ। हामीले यति जानेको पनि थिएन। हलिया गरेर हामीले खानुपर्छ भन्ने आश गरेका थिए, तर अहिले छैन त्यसो। हामीलाई सबै कुराबाट हलिया मुक्तिले मुक्त गरेको छ।
हमार केटीकेटी पढ्दै थियो, स्कुल पढ्दै थियो, निकै निकै स्कुल पढ्दै थियो। सरकार पढाया स्कुलमै बच्चा बटाए लाउन 10सम्म हल्का पढन्छ पढाउन तै मन्न मजदुर चढाउनलाई हम बच्चालाई पढाइ सकाएन।
ऋण लिएपछि पुस्तौसम्म बदुवा मजदुर बनिरहने हलिया प्रथा विगतमा पश्चिम नेपालमा निकै प्रचलित थियो।
बल्लु जोत्तो भनी कान निमठन थिया। मेरो बैगन कस्या भर्खर नौली थियौँ। यो कास्निया पुनेर भन्न थिया। तले पोखरीको चालमा बल्लु जोतेर हलो टुट्यो अरे उही हलो हाट।
स्वास्थ्य शिक्षा बालबालिकाको हाम्रो होइन त्यो मुक्त त गरायो होइन, जो जसो कि पछाडिया वर्ग थियो उनलाई छानो दिलायो, घर जसको घर थिएन उनीहरू घर बनायो। आज पनि हामीलाई त्यो जो यिनीहरू आज केही जसो गाउँमा बढी जसो त मान्छे बहुत गाउँमा छुट्याएको छन्, त्यसको लागि तथ्याङ्क पनि सरकारले तथ्याङ्क लिनु पर्यो, त्यो परिचय पत्र दिलाउनु पर्यो।
मुक्ति भएको 16 वर्षसम्म सरकारले पुनर्स्थापनाका केही कार्यक्रम सञ्चालन गरे पनि उनीहरूको दैनिक जीविकोपार्जनको काम भने हुन सकेको छैन। मुख्य दलहरूले मुक्त हलियारका समस्या समाधानलाई आफ्नो प्राथमिकता नराखिदिँदा झन समस्या भएको छ। साहुको झुप्रोमा बस्दै आएका हलियाहरू आफ्नै घरमा बस्न त पाएका छन्, तर उनीहरूले हातमुख जोड्न उस्तै समस्या सिर्जना हुन थालेको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका जिल्लाहरूको मुख्य समस्याको रूपमा रहेको मुक्त हलियालाई रोजगारी सहितको पुनर्स्थापनाको विषयमा सरकारी पक्षले ध्यान दिन जरुरी छ। सुदूरपश्चिमका यी बस्तीहरूमा उनीहरू मुक्ति घोषणा त भए, तर उनीहरूको दैनिक जीविकोपार्जन भने अहिले पनि समस्यामा छन्। सरकारले 2065 सालमा उनीहरूलाई मुक्त घोषणा गरिसकेपछि तिनीहरूको दैनिक जीविकोपार्जन कसरी सञ्चालन गर्ने भन्ने विषयमा अहिले पनि सोच्न सकेको छैन। कान्तिपुर समाचारका लागि वरुण पनेरू, बुलाली, डडेलधुरा।
झापाको काकडभिट्टाबाट उत्तर करिब 8 किलोमिटर दूरीमा पर्छ बाहुनडागी। बाहुनडागीको नाम सुन्ने धेरैले यसलाई जङ्गली हात्तीको डर भएको ठाउँ भनेर चिन्छन्। तर यही ठाउँमा जङ्गली हात्तीको दृश्यावलोकन, अध्ययन अनुसन्धान गर्न आउनेहरू र पर्यटकलाई लक्षित गरी हात्ती मैत्री सामुदायिक होमस्टे सञ्चालनमा छन्। होमस्टे सञ्चालनको झन्डै एक दशक भइसके पनि प्रचार प्रसार अभावमा भने जस्तो प्रतिफल दिन सकेको छैन।
झापाको बाहुनडाँगी जङ्गली हात्ती प्रभावित क्षेत्र हो। हात्तीले अन्नबाली खाएर नष्ट गरिदिने भएकोले यहाँ विकल्पमा होमस्टे कार्यक्रम सुरु गरिएको हो। हात्ती प्रभावित क्षेत्र भएकोले नै हात्ती मैत्री सामुदायिक होमस्टे नाम राखिएको हो। मानव हात्ती द्वन्द्व गरेर होइन, सह अस्तित्वमा रही होमस्टे सञ्चालनका लागि वडा कार्यालयले तालिम समेत उपलब्ध गराउँदै आएको छ।
यहाँ भएका वन्यजन्तुहरूलाई समेत हामीले चाहिँ अवसरको रूपमा लियौँ, यसलाई द्वन्द्वको रूपमा, यसलाई चाहिँ हाउगुजीको रूपमा नलिएर यसलाई एउटा अवसरको रूपमा लियौँ भनेर हामीले चाहिँ यहाँ भएका दिदीबहिनीहरू आफ्नै परिवारभित्रका चाहिँ आमा भाउजूहरूलाई सम्झाएर बुझाएर हामीले चाहिँ यो होमस्टे सञ्चालन गर्दै ल्याइरहेको अवस्था।
एक दशक अघि दुईवटा घरबाट सुरु भएको होमस्टे कार्यक्रम अहिले एक दर्जन पुगेको छ। पर्यटक बढ्दै गएका छन्। होमस्टे अझ प्रभावकारी बनाउन बाहुनडाँगी पुग्ने होर्डिङ बोर्ड बाटो बाटोमा राखिदिए प्रचार प्रसारमा सघाउ पुग्ने सञ्चालकहरूको आशा छ।
राज्यलाई कर तिरेर हामी दर्ता त भएको छौँ, तर उसबाट प्रदेशबाट यो उसबाट चाहिँ हामीले त्यस्तो सेवा सुविधा चाहिँ अब खासै पाएको छैनौँ। अब यहीँ वार्डबाट चाहिँ अलिअलि कोही कोही बेला यसो तालिम सालिम गराइदिने मान्छेहरू ल्याएर तालिमहरू गराइदिनु भएको छ एक दुईचोटि।
हात्ती सम्बन्धी हैन पढ्ने अध्ययन गर्ने विद्यार्थीहरू आउनुहुन्छ। अब कोही टाढा टाढा यता इन्डियातिर घुम्न जानलाई आउँदाखेरि यहाँ बास बस्नुहुन्छ।
पर्यटकको चाहना अनुसार खानाको परिकार बनाउन होमस्टे सञ्चालकहरू सक्षम भइसकेका छन्। तर अझै बढी पर्यटकको आकर्षण थप्न एउटा सामुदायिक भवन निर्माण र सहुलियत कर्जा सुविधा उपलब्ध भए होमस्टेको सुविधा थप्न सकिन्थ्यो भन्ने उनीहरूलाई लागेको छ।
हामी आफैले गर्न सकिरहेको छैन, प्लस हामीलाई सरकारबाट आधी र हामी आफ्नै लगानी पनि आधी गर्न सकेर अझ राम्रो हुने थियो।
कोशी प्रदेश सरकारले 2082 साललाई पर्यटन वर्ष घोषणा गरेको छ। ग्रामीण पर्यटन प्रवर्धन गर्न होमस्टे अति आवश्यक छ। दर्ता भएका होमस्टेको अभिलेखीकरण गर्ने, क्षमता अभिवृद्धिका तालिम तथा प्रचार प्रसारमा मद्दत गर्ने सरकारी कर्मचारी बताउँछन्।
उहाँहरूको क्षमता विकास गराउने, अझै बढी चाहिँ होमस्टेहरू सञ्चालन गर्न अभिप्रेरित गर्ने, त्यो समुदायमा चाहिँ आर्थिक उपार्जनका पाटो अरू के हुन सक्छन्, उहाँहरूलाई अरू दक्षता हासिल गर्ने तालिमहरू दिने, ती कामहरू पनि हामी गर्छौँ।
कोशी प्रदेश सरकारले पर्यटन वर्ष लक्षित मेला महोत्सवमा ठूलो धनराशिको खर्च थालेको छ। तर ग्रामीण क्षेत्रमा सञ्चालित होमस्टे कार्यक्रमको स्तरवृद्धि तथा प्रचार प्रसारमा कसरी काम गर्छ स्पष्ट भइसकेको छैन। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।